नेपाल राष्ट्र बैंकको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा रहेको 34.6% सेयर स्वामित्वबारे विस्तृत लेखा परीक्षण प्रतिवेदन तयार गरी अर्थ मन्त्रालय पठाउने चरणमा पुगेको छ। सबैभन्दा बढी नेप्सेमा सरकारको सेयर स्वामित्व रहेको छ, जसमा कुल स्वामित्वको 58.66% सरकारको स्वामित्व रहेको छ। यसै गरी राष्ट्र बैंकको 34.6%, 6.12% राष्ट्रिय वाणिज्य बैंकको र 0.62% ब्रोकर संघको सेयर स्वामित्व रहेको छ। अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैंकको नाममा भएको सेयर बिक्रीका लागि डीडीए गर्न निर्देशन दिएको थियो। नेप्सेको 2 वर्ष अघि समेत डीडीए गरिएको थियो। त्यो बेलामा डीडीए गर्दा नेप्सेको सेयर प्रति किता 800 रुपैयाँ मूल्याङ्कन गरिएको थियो। अहिले नेप्सेको सेयर प्रति किता 1300देखि 1400को बीचमा आएको छ। अर्थ मन्त्रालयले 2073 पुसमा वित्तीय क्षेत्र विकास रणनीति 2073-74देखि 2077-78 तयार पारेको थियो। रणनीतिमा नेप्सेको पुनर्संरचना गर्ने कार्यक्रम समावेश गरिएको छ। कार्यक्रममा नेप्सेको स्वामित्व पूर्ण रूपमा बिक्री गर्ने भनिएको छ। आर्थिक वर्ष 2074-75 भित्रै सेयर बिक्रीदेखि रणनीतिक साझेदार भित्र्याउनसम्म सक्ने समयसीमा थियो। अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक र नेपाल धितोपत्र बोर्डको समन्वयमा यो सबै प्रक्रिया सक्ने उल्लेख थियो। 2048 पछि सुरु भएको आर्थिक उदारीकरणसँगै सार्वजनिक संस्थानलाई प्रतिस्पर्धात्मक र व्यावसायिक रूपमा सञ्चालन एवं व्यवस्थापन गर्न निजीकरणमा लैजाने नीति अवलम्बन गरिएको थियो। नेपाल राष्ट्र बैंक आफ्नो नाममा रहेको सेयर बिक्री गर्न तयार छ। राष्ट्र बैंकले समेत मौद्रिक नीतिमा नेप्सेको सेयर बिक्री गर्ने उल्लेख गरिसकेको छ।